तपाईँ यत्रो ठुलो गणतन्त्र ल्याउनु भयो, अब तपाईँ लाखौँ जनता सडकमा उतारेर आन्दोलन गर्दै हुनुहुन्छ। शीतल निवास र निर्मल निवासको दूरी 5 मिनटको वाकिङ पनि छैन, हिँडेर 5 मिनट पनि लाग्दैन होला। अनि शीतल निवासमा चाहिँ साँच्ची भन्ने हो भने यही राज्यको कर दस्तुर खाने कारिन्दा भन्दा बाहेक मान्छेहरूको उपस्थिति छैन। र निर्मल निवासमा निर्मल निवासले जारी गरेको 4 बजेदेखि मात्रै टीका भनेकोमा 7:30 बजेसम्म मान्छेको अपार लाइन छ। तपाईँले त्यही मान्छेका विरुद्ध आन्दोलन गरे हो। त्यही टीका तपाईँको रामचन्द्र पौडेल कहाँ लगाएको भए ठुलो लोकतन्त्रवादी, त्यही टीका मैले निर्मल निवास गएर राजा ज्ञानेन्द्रसँग लगाएँ भने म नेपाली जनता होइन, म निरङ्कुशवादी। अनि मैले दिएको कर, मैले मानेको हिन्दू राष्ट्रको पहिचान, मेरो देशको राष्ट्रिय पोसाक त्यो भिरेर हिँड्दै हुनुहुन्छ नि। अनि तपाईँ कसका विरुद्ध आन्दोलन गर्नुहुन्छ राज्य सत्तामा बसेर? यसैले गर्दा तपाईँहरू आफ्नो अकर्मण्यता, अध्यक्षताको कारणले गर्दा सुन तस्करीदेखि लिएर नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने कुरादेखि लिएर ललिता निवास बेच्ने कुरादेखि लिएर यो अपराधी हत्यारा रिगलहरूलाई जेलबाट छोड्नेदेखि कुराले यो सबै राजावादीले गरे कि तपाईँले गर्नुभएको? सर्वोच्च अदालतले अस्ति 16 गते जहाँसम्म मलाई लाग्छ रिगललाई कसुरदार त भन्यो, तर 6750 अपराधीहरूलाई छोड्ने काम तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री लगायतले गर्नुभएको छ। त्यो अपराधी रहेछ त अदालतले भन्यो नि। अनि अपराधीलाई उन्मुक्ति दिने त्यो निर्णय गर्ने तपाईँहरूको जिम्मेवारी जवाबदेही कसले गर्ने? त राजाले गरेको थियो, ज्ञानेन्द्रले गरेको? तपाईँ आफू अपराधको कुण्डमा डुब्नु भएको छ, कसको विरुद्ध आन्दोलन गर्नु? र यो मैले तपाईँ समक्ष जे निवेदन गरिराखेको छु यो एउटा मात्रै कुरा पनि होइन भनिदिनुहोस् न, आम संचारले पनि भनिदियोस् न। होइन भने अहिले आम संचारले जे कुरा गरिराखेका छन् अथवा जे सार्वजनिक भइराखेका छ, यसरी नेपाली जनताको अभिमत सार्वजनिक गरेका छन् भने अब तपाईँले आन्दोलन गर्दा त यसरी राज संस्थावादी नेपाली जनताको अभिमतलाई सार्वजनिक गर्ने तपाईँहरूलाई पनि कारवाही गर्नु पर्यो नि त। त गणतन्त्रको पक्षको त भएन। यसकारण मलाई लाग्छ यो उहाँहरूको विक्षिप्त मानसिकताको उपज हो र उहाँहरू प्रकारान्तरले अहिले भन्नुहोस् न, एमसिसी कार्यान्वयन गर्छु भनेर उहाँहरूले जे भन्नुभयो, केही समय अगाडि, महिना डेढ महिना अगाडि उहाँले विद्युत प्रसारण लाइनको लागि ठेक्का माग्दाखेरि 22 करोड डलरको जम्मा त्यो पैसा जम्मा छ। 6 जना टेन्डर पर्दाखेरि चाहिँ 34 करोड डलरको चाहिँ टेन्डर आयो, जो काम हुनै सक्दैन। भनेपछि तपाईँलाई अमेरिकी सुरक्षा अवधारणाभित्र पर्नु थियो, पर्नु भएछ नि। छुट्याएको पैसाले त कोही ठेकदारहरू काम गर्न तयार भएन नि त। भर्खरै तपाईँको निमन्त्रणामा नेपाल आउनुभएका, कार्तिक 12 देखि 15 गतेसम्म नेपाल आउनुभएका संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटरेस, उहाँलाई त तपाईँले लुम्बिनी लिएर जानुभयो अथवा उहाँ लुम्बिनी जानुभयो र मायादेवीको मन्दिरमा बसेर शान्तिको प्रार्थना गर्नुभयो। तपाईँ माओवादी जनयुद्ध गरेर 17,000 मान्छे मारेर तपाईँ 3-3 4-4 पटक प्रधानमन्त्री हुनुभयो। तपाईँले मारेका मान्छे, तपाईँको जनयुद्धमा मारिएका मान्छे, तपाईँ राज्य सत्तामा बसेर तपाईँले तिनीहरूको व्यवस्थापन नगर्ने, एन्टोनियो गुटरेस आएर भनिदिनु पर्ने र के भन्ने? शान्तिको लागि कामना गर्ने।
राज संस्थाले त राजा वीरेन्द्र एक्लै, राजा वीरेन्द्रको नेतृत्वमा, राजा वीरेन्द्रको राज संस्थाको प्रतिनिधित्वको रूपमा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र भनेका थिए नि। शान्ति अहिले तपाईँलाई चाहियो, नेपालको शान्ति क्षेत्रको प्रस्ताव चाहिँ डढाएर खानुभयो कि पोल्नुभयो, के गर्नुभयो थाहा छैन। अनि अहिले शान्ति कामना गर्न गुटेरेस आइदिनु पर्ने,
नेपालको शान्ति बिथोल्ने अनि कायम गराउनको लागि गुटेरेस निमन्त्रणा गर्ने।
यसैले कहाँ आउने? भगवान बुद्धको जन्मस्थल लुम्बिनी, लुम्बिनीलाई भारतले आफ्नो सांस्कृतिक नक्सामा राख्यो। जेठ 17 गते दिल्ली गएर प्रणाम गरेर आउनुभयो। अनि गौतम बुद्धकी आमाको नाउँमा प्रणाम गर्दै हुनुहुन्छ, मायादेवीको नाउँमा प्रणाम गर्दै हुनुहुन्छ। तपाईँ मार्ने, तिनीहरूलाई राहत दिने नदिने आदि इत्यादि जे जे बवाल कुराहरू छन्, अनि एन्टोनियो गुटेरेस आएर गर्ने। एन्टोनियो गुटेरेसले गर्दा हुन्थ्यो भने उहाँले इजरायल र हमासको विरुद्ध कहाँ प्रार्थना गर्नुभयो? उहाँको प्रार्थनालाई काम लाग्यो? युक्रेन र रुसको युद्धमा काम लाग्यो? नेपालमा आएर के गरे? हामी हाम्रो शान्ति सुव्यवस्था हामी आफू नगर्ने अनि नेपाली जनता राज संस्थाको पक्षमा लागे भनेदेखि अनि त्यो चाहिँ तपाईँलाई प्रतिगमन हुने भने। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेपछि नेपाली जनताको सम्प्रभुतालाई प्रश्न उठाउने तपाईँ सत्ताधारी कि गैर सत्ताधारी, तपाईँ गणतन्त्रवादी, तपाईँ राजतन्त्रवादी, तपाईँ जे जे तन्त्रवादी हुनुहुन्छ, तपाईँलाई के अधिकार छ?
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर, धन्यवाद।
अब नेपालीहरूको महान चाड तिहार घर घरमा आइसक्यो। तपाईँ लगायत सम्पूर्ण नेपालीहरूलाई तिहारको शुभकामना दिन चाहन्छु।
धन्यवाद,
सँगसँगै अहिले तिहार पनि घर घरमा आइसक्यो। नेपाली जनताहरू एक किसिमले खुसी त छन्, तर देशको व्यवस्था र लथालिङ्ग अवस्थाले गर्दाखेरि अस्ति मात्र जाजरकोटको भूकम्प अझै पनि नेपालीहरूको माझ त्यो त्रासदीको घटना छ। यी सँगसँगै राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ नेपालमा लथालिङ्गको अवस्थालाई?
धन्यवाद। पहिलो कुरा त यो जाजरकोट लगायत नेपालको पश्चिमी भूभागमा जुन प्रकारको एउटा प्राकृतिक प्रकोप भयो र त्यसले जुन अपूरणीय जनधनको क्षति भयो, त्यसप्रति हार्दिक समवेदना, त्यसद्वारा पीडित प्रताडित मानिसहरूको उद्धार र उहाँहरूको स्वास्थ्य लाभको कामना एउटा नागरिकको हैसियतले, मानवीयताको हैसियतले, नेपालीको हैसियतले उहाँहरूप्रति मेरो सद्भाव यही नै छ। तर अहिले यो राज्य प्रणालीले त्यस क्षेत्रका जनताहरूलाई राहत सुव्यवस्था दिनका लागि समेत राजनीतिक दलहरूको तछाड मछाड अनि राज्य सत्तामै बसेका राजनीतिक दलका मान्छे नेपाली नेकपा माओवादीका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले भूकम्प पीडित क्षेत्रमा पठाइएका सामग्रीहरू आफ्नो निर्वाचन क्षेत्रमा पठाउने क्रिया जो आम सार्वजनिक भइराखेको छ, जनताले प्राकृतिक प्रकोपबाट मुक्त पाउनका लागि पनि तपाईको गणतन्त्रवादी भइदिनु पर्ने, तपाईको पार्टीको कारिन्दा भइदिनु पर्ने, तर तिनै जनताले हिजो तिरेको कर दस्तुर खाएर, तिनै जनताले तिरेको करबाट किनेका हेलिकप्टर चढेर तपाईँ जाने अनि त्यहाँबाट जनतालाई राहत पुर्याउने कुरामा पनि तपाईको दलगत द्वन्द्व अनि हिजो तपाईलाई भोट दिएको मान्छेलाई राहत दिने र तपाईलाई भोट नदिएको मान्छेलाई राहत नदिने। प्राकृतिक प्रकोपको पनि पार्टी हुन्छ, दल हुन्छ।
प्राकृतिक प्रकोपमा पनि राजनीतिकरण गरियो होइन, भोटको लागि भोट ब्याङ्कको प्रयोग भयो।
राजनीतिकरण मात्रै भन्दा पनि निकृष्ट तवरको दलीयकरण गरियो। देशका जनताले, अहिले भूकम्प पीडित जनताले यो गणतन्त्र अन्तर्गत भएको निर्वाचनमा त सम्पूर्ण राजनीतिक दललाई मत दिए होला नि, र ती सबै राजनीतिक दललाई मत दिने तिनै नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर तपाईँ सत्तामा पुग्नु भएको होला। तिनै जनताले तिरेको कर खाएर अहिले हेलिकप्टर उडाएर त्यहाँ पुर्याउँदै हुनुहुन्छ। तपाईँ चाहिँ उनीहरूले तिरेको करको अर्बौं अर्ब रुपियाँ दसैँ पेस्की, तिहार पेस्की, चाड पेस्की भनेर खानुहुन्छ। बिजुली गाडी चढ्ने लिनुहुन्छ अफिसबाट र पेट्रोल हाल्ने सुविधा लिनुहुन्छ अफिसबाट। अनि जनताले राहत पाउने कुरामा तपाईँको दलगत। मैले हेर्दै थिएँ आम सञ्चारमा एउटा मान्छे राहत लिनलाई गएको, पख्नुहोस् है त्यो नाममा त त्यो यो राहत पाउनेमा तपाईँको नाउँ छ कि छैन भनेर हेर्दो रहेछ। अनि हेरेको के हेरेको भनेपछि त उसको पार्टीको नाउँमा उसको नाउँ छ कि छैन। यसैले गर्दाखेरि यो निकृष्ट राज्य प्रणाली त आफैमा निकृष्ट रह्यो रह्यो, यत्रो प्राकृतिक विपदमा समेत यो राजनीतिक पद्धतिले नेपाली जनताको प्रणाली भनेर आफूलाई स्थापित गरेन। नभए अवसर थियो नि।
अब एकद्वार प्रणालीबाट नै राहत वितरण गर्ने भनिएको छ, यो पनि सकारात्मक पक्ष हो अथवा के हो?
होइन, तपाईँले एकद्वार प्रणाली भन्नुहुन्छ, एउटै मान्छेले मात्रै राहत, तपाईँले राहत दिँदा चाहिँ त्यो ठिक हुने, मैले गएर दिँदा चाहिँ त्यो गलत हुने। तपाईँ नियमन गर्नुहोस्, अनुगमन गर्नुहोस्, एउटैले किन नि, सबैले सके सबैले दिए भने त त्यो पीडितले झन् छिटो राहत पाउला। एउटा मान्छेले 50 जनालाई बाँड्नु र 20 जना मान्छेले 50 जनालाई बाँड्नु त अरू सुविधा होला नि। त्यो राहतका नाउँमा कुनै अन्यथा भएको छ, भ्रष्टाचार भएको छ, बलमिच्याइ भएको छ, जबरजस्ती भएको छ, त्यसमा भेद गरिएको छ, विभेद गरिएको छ भने तपाईँ हेर्नुहोस् न। तर अहिले यही पार्लियामेन्ट होइन, यिनै राजनीतिक दलका यिनै मान्यहरू होइनन्। हिजो देशमा सेना प्रहरी यत्रो किन चाहियो आदि इत्यादि भनेर पार्लियामेन्टमा भाषण गर्ने, अस्ति 17 गते आएको जाजरकोटमा भुइँचालो आउँदा त्यो मध्यरातमा त्यो खतरा मोलेर हिँड्ने सेना प्रहरी सुरक्षाकर्मी नभएको भए यिनीहरू गए? यिनीहरू त जाने सेल्फी खिचेर फर्किने।
प्रचार प्रसारको लागि गए जस्तो।
र फेरि प्रचार प्रसार, किनभने जस्तै एउटा कोही मान्छे पानीमा डुबेर मर्न लागेको छ, तपाईँ त्यहाँ पुग्नुभयो भने तपाईँले त्यसलाई त्यो मर्न लागेको मान्छेलाई त्यो विकटबाट बचाउने कि ए मर्दाखेरि पानीमा डुबेर मर्न आँट्दा कस्तो हुँदो रहेछ अनुभव सुना सुना भनेर उसलाई मर्न दिने हो। यिनीहरू त त्यही मर्न लागेकालाई सुनाउने काम कार्यवाही गरिराखेका छन्। त्यसैले गर्दाखेरि एकछिनलाई मान्नुहोस्, तपाईँको ठुलो राजनीतिक दल रहेछ, तपाईँ सत्तामा पनि हुनुहुँदो रहेछ, तपाईँ प्रमुख प्रतिपक्षी पनि हुनुहुँदो रहेछ, तर चुनावमा त 40, 45, 50वटा राजनीतिक दल चुनाव लडे नि, जसले संसदमा एक सिट पनि ल्याएन, जसको चाहिँ राष्ट्रिय मान्यता प्राप्त पार्टी पनि रहेन भनेदेखि त्यस्ता दललाई भोट दिने अथवा त्यस्ता दलका ती उम्मेद्वार त्यो दुर्घटनामा परेका छैनन् होला, तपाईँ त्यो पार्टी खोज्ने। यसै कारणले गर्दाखेरि फेरि पनि देशको सम्प्रभु सम्पन्न नेपाली जनताको यो कठिन परिस्थितिमा पनि वर्तमान सरकारले फेरि पनि राजनीतिका गफ हाँक्ने अथवा अहिलेदेखि आन्दोलन गर्छु, भोलिदेखि यस्तो गर्छु, निपर्सीदेखि त्यो गर्छु भनेर देशभित्रै नेपाली जनता विरुद्ध आन्दोलन गर्ने काममा लागेका राजनीतिक दल र तिनीहरूले चलाएको सरकार अनि यो भूकम्प, योभन्दा उपहास, योभन्दा दर्दनाक स्थिति मुलुकको के हुन्छ?
अब अब प्रधानमन्त्री प्रचण्ड स्वयंले भन्नुभएको छ नि, तपाईँले यो प्रसङ्ग उठाउनुभयो, लाखौँ जनता उतार्न सकिन्छ, उतारेर आन्दोलनको आँधीबेरी ल्याउने सङ्केत देखाउनु भएको छ। आफू सरकारमा हुने फेरि आन्दोलन गरेर जनता भड्काउने यो द्वैत चरित्रलाई कसरी हेर्नुभएको छ?
अब यो द्वैत चरित्र भन्दाखेरि पनि तपाईँले 2052 सालमा माओवादी जनयुद्ध सुरु गर्नुभयो। त्यो माओवादी जनयुद्धको अब त्यसका जे जे अवयवहरू, अवशेषहरू, शान्ति प्रक्रियाहरू आफ्ना ठाउँमा अहिले हामी कुरा गरौँला। तपाईँले त्यो जनआन्दोलन माओवादी जनयुद्ध सुरु गरेर तपाईँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो। अब तपाईँ तेस्रो पटक प्रधानमन्त्री हुनु भएपछि चाहिँ 2079 फागुन 1 गते त्यो जनयुद्ध दिवसको नाममा तपाईँले बिदा गर्नुभयो। नेपालमा जनयुद्ध दिवस भनेर नेपाली जनताले कसको विरुद्ध युद्ध गरे?
त्यो जनयुद्ध नै थिएन भन्ने तर्क पनि त उठिरहन्छ, गृहयुद्ध थियो भनिन्छ।
हो, त्यसैले माओवादी जनयुद्ध भन्नुभयो तपाईँले। अहिले तपाईँले माओवादी भन्ने शब्द किन छोड्नुभयो? किनभने जनयुद्ध त माओवादी विचारभन्दा बाहिरका मान्छेलाई न तपाईँले मार्नुभयो, राज संस्थावाला मान्छेहरूलाई मार्नुभयो होला, प्रधान पञ्च भएका मान्छेहरू, त्यतिखेर 47 सालको संविधान त्यो अथवा गिरिजावाला काङ्ग्रेसहरू तिनीहरूलाई मार्नुभयो होला। त्यो जनयुद्ध थिएन नि। जनयुद्ध चाहिँ
जनता मार्ने युद्ध थियो त्यो।
जनयुद्ध चाहिँ राष्ट्रको स्वाधीनता, सम्प्रभुता, अखण्डतासँग सम्बद्ध हुन्छ। तर कुनै एउटा माओवादी अथवा लेनिनवादी, स्टालिनवादी, कुनै ख्रुश्चेववादी भयो भने चाहिँ त्यो एउटा राजनीतिक विचारको द्वन्द्व हुन्छ। तपाईँले लिनुभएको विचार, तपाईँ एउटा नेपाली नागरिक होला, म पनि नेपाली नागरिक होला, तपाईँले लिनुभएको राजनीतिक विचार जस्तै मेरो विचार हुनुपर्छ। तपाईँले त माओवादीभन्दा बाहेकका मान्छेलाई मार्नुभयो नि, अनि त्यो नेपालीको जनयुद्ध हुन्छ? त्यस्ता मान्छेले राज्य सत्ता चलाउँदा अब तपाईँ लाखौँ जनता सडकमा उतार्छु भनेर जे भन्नुहुन्छ, हिजो तपाईँले प्रतिनिधि सभामा पाएको मत पनि तेस्रो दल हो र त्यो जुन लाखौँ जनता तपाईँले उतार्नुहुन्छ, ती लाखौँ जनता कसको विरुद्धमा उतार्ने? तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता यो संविधानमा लेख्नु भएको छ, म राज संस्थावादी हुन पाउँदिनँ। तपाईँ साम्यवादी कम्युनिस्ट हुन पाउनुहुन्छ, म अर्को प्रजातन्त्रवादी हुन पाउँदिनँ। यसकारणले तपाईँ सरकारमा बसेर कसको विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ?
तर राज संस्थावादी विरुद्ध मोर्चाबन्दी भइरहेको छ। सरकारमा बसेका दलहरू, बाहिरका दलहरू, 12 बुँदेबाट आएका दलहरू एक भइरहेका छन् नि त।
12 बुँदेबाट आएका दलहरू एक भएका छैनन्। तपाईँ पुष्पकमल दाहालजीले भन्दैमा हुँदैन। अस्ति मलाई लाग्छ 14 गते, 14-13 गते तपाईँले भूकम्पको, होइन 23 गते तपाईँले भूकम्पको मारमा परेका जनताहरूलाई राहत दिनका लागि अथवा के गर्न सकिन्छ, देशमा सङ्कट आयो, प्राकृतिक प्रकोप भनेर तपाईँले 21 गते मङ्गलबारका दिन राजनीतिक दलका मान्छेहरूलाई बोलाउनु भयो, प्रमुख प्रतिपक्षी दलको मान्छेलाई पनि, र आम सञ्चारमा खबर आयो त्यहाँ भूकम्प पीडितहरूलाई के राहत दिने भन्ने कुरा भएन। होइन, यो त राज संस्थावादी शक्तिहरूले त अब पेलेर लाने भए, मिचेर लाने भए भने राज संस्थावादी शक्ति भनेको को हो, के हो?
त्यहाँ बन्दुक छ, गोली छ, सत्ता छ, शासन छ। जनताको धारणा र अभिमत होला, त्यो हामी फेरि कुरा गरौँला। तर आम सञ्चारमा बाहिर आए अनुसार शेरबहादुर देउवाजीले त्यहाँ भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान बनाइएको कारणले गर्दाखेरि जनता अहिले गणतन्त्रको विरुद्धमा छन्। त्यसै गरेर केपी शर्मा ओलीजीले भन्नुभयो सङ्घीयताले यो देश नेपाली जनताले हाम्रो अर्थ अवस्थाले सङ्घीयता थाम्नै सकिँदैन, त्यसकारण यो नथाम्ने राज्य प्रणाली ल्याएको कारणले गर्दा त्यो पनि अभिशाप हो भनेर भन्नुभयो। अनि पुष्पकमल दाहालजी के भन्नुहुन्छ, राजावादीको कारणले गर्दाखेरि यो सब गतिविधि भएको हो भन्नुहुन्छ। भने तपाईँ अहिले भर्खरै हामीले कुरा गऱ्यौँ, तिहार दसैँको पेस्की खानुभएको छ कि छैन पुष्पकमल दाहालजी, शेरबहादुर देउवा, केपी शर्मा ओलीजी अथवा यो पार्लियामेन्टमा बसेका, सत्तामा बसेका नेपाली जनताले चाहिँ के खाए? तिनीहरूले तिरेको कर चाहिँ खानु भएको छ। अनि तपाईँ टीका लगाउनका लागि शीतल निवास जाँदा तपाईँहरूको पति, तपाईँहरू दलको पति, तपाईँहरूले जसलाई राष्ट्रपति भन्नुहुन्छ, उहाँले उहाँको कार्यालयबाट औपचारिक पोसाकमा टीका लगाउन आउनु भन्नुभयो। यो संविधानले हिन्दूहरूको चाड दसैँको टीका जमरा लगाउनका लागि अनि क्रिस्चियनहरूले के गर्ने त्यस्तै? उनीहरू त टीका लाउँदैन, उनीहरूलाई पनि विधा त छ नि। औपचारिक पोसाकमा आउनु भन्नुभयो। के हो औपचारिक पोसाक? बाबुराम भट्टराईजीको प्रधानमन्त्रीत्व कालमा नेपालको राष्ट्रिय पोसाक औपचारिक पोसाक भनेर दौरा सुरुवाल कोट टोपी जे बनाएको थियो त्यो त हटाउनु भयो। अब कुर्ता सुरुवाल लगाएर आउनुहुन्छ भने नरेन्द्र मोदीजीको पोसाक हो कि होइन, सुट टाई लगाएर आउनुहुन्छ भने जो बाइडेनजीहरूको पोसाक हो कि? अनि दौरा सुरुवाल त तपाईँको औपचारिक पोसाकै होइन। के भनेको? जनताले चाहेर तपाईँले भनेको उसमा ढुङ्गा हानिदियो भने मान, जनताले भन्यो तैँले भनेको कुरा ठिक छैन भने तपाईँ त दिल्लीको 12 बुँदे समझदारी गरेर आउनु भएको छ। नेपाली जनता त दिल्ली गएर 12 बुँदे गर्न गएको छैनन् नि।
तर 12 बुँदे जहाँ भए पनि नेपाली जनताको पक्षमा भएको भनेर त भन्छन् नि त दलहरूले बारम्बार।
यो कुरा चाहिँ म यो आम सञ्चारको साथीहरूसँग पनि मलाई अत्यन्त आक्रोश छ। त्यो 12 बुँदे समझदारी गर्दा कति नेपाली जनता थिए देख्नुभयो? त्यो 12 बुँदे समझदारी यिनै नारायणमान बिजुक्छेले भनेअनुसार त त्यतिखेर प्रणब मुखर्जीले पेन्सिलले हिन्दीमा लेखेर ल्याएको कागज थियो भन्नुहुन्थ्यो, भन्दै हुनुहुन्छ अहिले पनि। अनि त्यो नेपाली जनताको थियो त्यो। अनि यदि त्यो नेपाली जनताको 12 बुँदे समझदारी भएरै हो त अस्ति हाम्रो दार्चुलाको नाभी कुटी गुन्जी याङदीमा सेना लिएर भारतका प्रधानमन्त्री प्रार्थना गर्ने अनि कुटी गुन्जी र याङदीका नेपाली जनताले भोट पनि हाल्न नपाउने छ देशमा कि? अनि भारतमा भएको दिल्लीमा भएको त्यो खुसी थियो आदि इत्यादि थियो भनेदेखि कसले गरायो? जुन शक्तिले गरायो त्यही शक्तिकोमा जानुहोस्, होइन भने तपाईँलाई नेपालको प्रधानमन्त्री अहिले तपाईँ कहाँबाट आउनु भएको छ? पृथ्वीनारायण शाहको शालिग तोडेर जनयुद्ध गरेर आएका मान्छे गोर्खाबाट चुनाव जितेर आएपछि तपाईँलाई दौरा सुरुवाल लाउने ज्ञान भएको हो? अनि एन्टोनियो गुटरेसले गरेको कार्यक्रममा उहाँले सम्बोधन गर्ने संसदको संयुक्त बैठकमा औपचारिक पोसाकमा आउनुहोस् भनेर उर्दी लगाउने, अनि रामबरन के अरे राजेन्द्र महतोहरू कुन पोसाकमा गए? त्यो नेपालको औपचारिक पोसाक हो? कहीँ लेखा छ त्यो? अनि तपाईँ आफू शान्ति सम्झौता निष्कर्षमा पुर्याउन सकिन भन्ने, तपाईँको विरुद्ध 60,000 उजुरी छन्, तपाईँ त्यसको व्यवस्थापन नगर्ने अनि संयुक्त राष्ट्रसङ्घबाट को र को मान्छे बोलाएर अनि तपाईँ शान्तिको कामना गर्ने। तपाईँले अस्ति चीन जाँदा लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रश्न चीनका समकक्षीहरूसँग उठाउनुभयो। नेपालको क्षेत्रफल कति हो? लिपुलेख, लिम्पियाधुरा र कालापानी त तपाईँले युएनओमा दर्ता गराउनु भएको रहेन रहेछ त। चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, गणतन्त्रवादीले त गरेर रहेन रहेछ। अब नेपालको क्षेत्रफल लिपुलेख, लिम्पियाधुरा र कालापानी सहित हो कि रहित हो, कति हो? जसलाई आफ्नो देशको क्षेत्रफल यकिन थाहा छैन अनि त्यो देशका प्रधानमन्त्रीजी राजावादी शक्तिहरूसँग चाहिँ आन्दोलन गर्न दशौं लाख नेपाली जनता भने कता उताबाट लिएर आउनुहुन्छ?
भनेपछि शिशु गणतन्त्र मासिन लायो, त्यहीको डरले दलहरूको दौडधुप चलेको छ। सर्वदलीय बैठकमा त्यही प्रसङ्ग उठेको छ, हैन?
सर्वदलीय बैठकमा उपेन्द्र यादव हुनुहुन्थ्यो, राजेन्द्र महतो हुनुहुन्थ्यो, सर्वदलीय बैठक भन्नुहुन्छ। अनि त्यो सर्वदलीय बैठकमा एन्टोनियो गुटरेसले सम्बोधन गरे जस्तो अथवा रामचन्द्र पौडेलले भने जस्तो औपचारिक पोसाक लगाएर आउनुभन्दा उपेन्द्र यादवको औपचारिक पोसाक र नेपालको औपचारिक पोसाक के हो? राजेन्द्र महतोको औपचारिक पोसाक के हो? के भनेको? यसै कारणले गर्दाखेरि त्यो सर्वदलीय बैठकै थिएन। किनभने त्यो सर्वदलीय बैठक थियो र होइन यो गणतन्त्रको विरुद्धमा ठुलो आवाज भयो कोनी के भने सङ्घीयता त केन्द्रले कार्यान्वयन गर्न दिएन भनेर 2 नम्बर प्रदेशको मान्छे त्यहाँ आएको होइन, मुख्यमन्त्रीहरू आएको होइन। तपाईँले गणतन्त्र लागू गरेको 17 वर्ष भयो, 37,761 सरकारका प्रतिनिधिहरू निर्वाचित हुन्छन्। दसैँमा तपाईँ 1 किलो चिनी किन्न पाउनुहुन्न। तपाईँले तिरेको कर यो गाउँपालिकादेखि लिएर वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म र कर्मचारी खरदार मुखिया र सचिवदेखि न्यायालयका न्यायाधीशदेखि पिउनसम्मले कति अर्ब खायो होला, तपाईँले के पाउनु? अनि यो प्रणाली मानिदिनु पर्ने तपाईँले भाषण गरेर गजब कुरा गर्नुहुन्छ।
भनेपछि अब मङ्सिर 7 गते जुन हिसाबले राज संस्थाको पक्षमा राजावादीहरू बृहत आन्दोलनको स्वरूप दिँदैछन्, दुर्गा प्रसाईले नेतृत्व गर्दै हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो
मैले राजनीतिक रूपले जे म बुझ्छु, नेपाली जनता राजनीतिक रूपले सचेत भएका हुन् र उनीहरू नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि तयार भएका हुन् भने यो स्वागतयोग्य कुरा हो। तर तपाईँको 5 रुपियाँ ऋण खाएर उसलाई तिर्नु पर्दैन भन्दा होइन ऋण त तिर्नु पो नपर्ने रहेछ भनेर फेरि त्यो अर्को अराजक कुरा हो भने यो नेपाली जनताको हितमा हुँदैन।
भनेपछि दुर्गा प्रसाईको आन्दोलनलाई तपाईँको साथ छ,
संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको एजेन्डामा मेरो साथ छ,
कुनै व्यक्तिलाई साथ छैन।
कुनै व्यक्तिलाई साथ छैन एक। र के भने कुनै भ्रम, जसरी तपाईँले कति भन्ने राजा वीरेन्द्रको स्विस ब्याङ्कमा राखेको सम्पत्ति, ऐश्वर्यको अलेख सम्पत्ति, त्यो सम्पत्ति ल्यायो भने त हामी सबै नेपालीहरूलाई त काठमाडौँमै बिल्डिङ ठड्याउनलाई करोड करोड पैसा पुग्छ भनेका, आज त्यो महारानी ऐश्वर्यको कति सम्पत्ति रहेछ? संसारमा भगवान गौतम बुद्ध पछाडि संसारमा शान्तिको सन्देश फैलाउने राजा वीरेन्द्र दोस्रो बुद्ध होइन भने के हो? राजा वीरेन्द्र नभएको भए होलेरीमा बाबुराम र पुष्पकमल दाहालजी गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा सेनाको गोलीले कहाँ पुग्या हुनुहुन्थ्यो? राजाले भने म नेपाली मार्दैन, तिमीले 17,000 मार्यौ, मैले भने चिन्दिनँ, थाहा छैन, जान्दिनँ।
उही फोटोमा देखा हो यसो सार्वजनिक समारोहमा, म राज संस्थावादी मान्छे हो, त्यो प्रणाम गर्ने हो।
होइन, टिका लाउनै जानुभएको थियो नि त दर्शनमा।
त्यतिखेर जनआन्दोलनको टाइममा कृष्णजङ रायमाझी जनआन्दोलन दबाउने शक्तिहरूको छानबिन गर्ने एउटा कमिटी समिति के के बनाउने रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाजीलाई पनि बयानको लागि त्यहाँ बोलाएको थियो, म त्यहाँ पनि गएको हुँ। राजा ज्ञानेन्द्रलाई त्यो जनयुद्ध दबाउन तिमीले गरेका कुराको यहाँ जवाब देऊ भनेर चिठी पठाएर छ। मलाई पशुपति भक्त महर्जन भन्ने मान्छेले फोन गर्नुभयो। किन गर्नुभयो? उहाँहरूका धेरै वकिल सोकिल को को थिए होला नि राज्य सत्ता हुँदा त। अनि मैले भने राजालाई यो पत्र आएको छ, त्यो जवाब के हुन सक्छ भनेर। मैले भने राजाले जवाब दिने होइन। किन? राजाले नेपाली जनता मार भनेर पठाउँदैन। राजाले कुनै पार्टी खोलेर तँलाई भोट दिने र उसलाई नदिने भन्दैन। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, त्यसैले राजाले जवाब दिँदैन। राजाले भनिदिन्छ मेरो सेना छ, प्रहरी छ, सरकार छ, मन्त्री छ, प्रधानमन्त्री छ, तिनीहरूले दिन्छन् जवाब। राजाले जवाब दिएनन्। राजाले जवाब नदिएको कुरा म आज पनि गर्वका साथ भन्छु। त्यो कतिखेर त्यो भगवान्ले के बुद्धि दिनुभएको पनि मलाई थाहा छैन। त्यो उही हिन्दूवादी धर्मवादी भएर होला, म कहिलेकाहीँ आफैलाई कृतकृत्य पनि ठान्छु। हालाकि राजा ज्ञानेन्द्र आफै के ठान्छन् म जान्दिनँ। आज पुष्पकमल दाहालजीले 17,000 मारेका मान्छेहरू मध्ये 5,000 को जिम्मा म लिन्छु भन्नुभयो। त्यसको मुद्दा छ आफ्नो ठाउँमा होला, तर राजा ज्ञानेन्द्रले जवाब दिएको भए प्रचण्डले 5,000 को जिम्मा लियो, बाँकी 12,000 को जिम्मा राजाले लिने कि नलिने? के हुन्थ्यो भने अहिले निर्मल निवासमा टीका लगाउनलाई तिमी हामी जस्ता निहत्था मान्छे लाइन लागेर घन्टौँ लाइन लाग्दा कोही कसैसँग झगडा गर्दैन, कसैले ठेल्दैन पनि। ती मान्छे त्यो लाइनमा उभिएर राजाको टिको लगाउन कृतकृत्य छन् र ती निहत्था नागरिक देखेर सिंहदरबार तर्सिन्छ, बालुवाटार तर्सिन्छ र अब राजावादीहरूको विरुद्ध आन्दोलन गर्छु भन्छ। कसको ताकत रहेछ भनेको शेषमनजी?
भनेपछि अब निर्णायक आन्दोलन हुने सम्भावना देख्नुहुन्छ? गणतन्त्र फालिने डरले त्राइमान भएका हुन् दलहरू।
गणतन्त्र कसले मन्जुर गरेको छ र? धर्मनिरपेक्ष कसले मन्जुर गरेको छ? तपाईँ प्रधानमन्त्री, तपाईँ पशुपति विकास कोषको अध्यक्ष, तपाईँ धर्मनिरपेक्ष हो? हुन सक्छ? असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भनेर लेखा हुन्छ नोटमा। तिम्रो खल्तीमा बोकेको नोट त्यो 24 घन्टा भगवान तिम्रो साथमा छ। अनि मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, हाम्रो जयसिंह धामी भन्ने मान्छेलाई एसएसबीले तुइन चोडाएर मारिदियो होइन? त्यतिखेर तपाईँले के गर्नुभएको छ? यसकारणले गणतन्त्र नेपाली जनताको आवश्यकतै होइन, जुन 12 बुँदे समझदारीमा पनि थिएन। त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राष्ट्रिय एकताको प्रतीकले त्यसले जात, धर्म, वर्ण, म राप्रपा नेपालसँग सम्बद्ध छु अहिले। मेरो पार्टीको चाहिँ सिद्धान्त राज संस्था हो, तर राजाको चाहिँ पार्टी हुँदैन नि, हाम्रो चाहिँ पार्टी हुन्छ।
तर राप्रपा नेपालले त राज संस्थाको मुद्दा नै छाडेको थियो नि त, फेरि अहिले लाइनमा आयो, त्यही त होला।
हो, एकछिनलाई मान्नुहोस् न, तपाईँले सोधे जस्तो धेरै आम संसारको साथीहरूले मलाई सोध्नु भएको छ। मैले भने म विष्णु भट्टराई, म एउटा रामप्रसाद खनाल भन्ने मान्छेको घरमा बास बस्न गएँ 3, 4, 5 दिन भने म खनाल हुन्छु? अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राज संस्थाको पक्षको लागि तेस्रो जनआन्दोलन आदि इत्यादि, अब त्यसमा पार्टीभित्रका वाद विवाद, भोलि अवसर पर्यो बोल्नु पर्यो, छलफल गर्नु पर्यो भने आफ्नो ठाउँमा छ।
यो राज्य व्यवस्थाको विरुद्धमा आन्दोलन गर्छु भनेर कृतकृत्य भएको छ होला, सफल असफल आफ्नो ठाउँमा होला। त्यसै गरेर अर्को थरी आन्दोलन गर्नेहरू होलान्, त्यसै गरेर केशर विष्टहरू होलान्। तर हामी, म राज संस्थावादी अथवा तपाईँ अथवा अर्को अर्को रामप्रसादलाई मान्न भनेर राजावादी भए होइन नि, हरिप्रसादलाई मान्न भनेर होइन नि। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेपछि राजाले भनेको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता आर्य संस्कृतिका अनुयायी पृथ्वीनारायण शाहका वंशज गद्दिन सेन श्री 5 बडा महाराज धीराजका पूर्वज जसले यो राष्ट्रको एकीकरण गरे, नेपाल बनाए। जतिखेर नेपाल बन्यो त्यतिखेर भारत थिएन, अमेरिका पनि थिएन, जर्मन पनि थिएन। त्यतिखेरदेखि हामी नेपाली सम्प्रभु, हामीलाई सिकाउने। बेलायतको पार्लियामेन्टले 1947 को जुलाई 15 मा भारत अबदेखि स्वतन्त्र हुन्छ भनेर प्रस्ताव पास गरेर स्वतन्त्र भए होइन। नेपाल त हाम्रा वीर पुर्खाले राजाको नेतृत्वमा आर्जन गरेको मुलुक हो। त्यसैले कमलजी दुई चार दिन कतै पाहुना लाग्न गएको थियो, फर्केर साथीभाइ हो हामी सँगै भयौँ भन्यो भने के भयो त भने, एक सिम्म थिएँ, एक च्याखुरी क्यौँ खाए, एक दाउ झुक्की परे क्यौँ पछुताए, भयो होला, राजनीतिमा हुन सक्छ।
त्यसो भए अबको परिवेश कस्तो देख्नु भएको छ तपाईँले?
अनि हाम्रो रावणको घरमा कारिन्दा भएर खाएको खानाले रामको बुद्धि आउँछ? त्यसैले दुई चार दिन रावणको घरमा गइहेरे हो, फर्केर आएको।
त्यसो भए अबको बाटो कस्तो देख्नुहुन्छ तपाईँले? अबको निकास के हो?
अबको निकास हालाकि अब यो धेरै एक थरी राज संस्थावादी साथीहरू हम त राजतन्त्र भन्छन्, मैले तन्त्र भन्दिनँ। राज संस्थावादी साथीहरू 47 सालको संविधान, 47 सालको संविधान भन्छन्। 47 साल त फर्काएर ल्याउन सकिँदैन, तर त्यसले अनुभूत गरेका सिद्धान्तहरू जसमा काङ्ग्रेस, एमाले त्यतिखेर पनि आन्दोलन गर्ने राजनीतिक शक्तिहरू थिए, तिनीहरू सबैको सहकार्यमा बनेको त्यो संविधान र हाम्रा वीर पूर्वजहरूले आर्जिएको, अस्ति पनि भर्खरै गोर्खाबाट फुलपाती हेलिकप्टरको जमाना आयो भाइ, आर्मीले बोकेर हिँडेर लिएर आउँछ र बसन्तपुरको विजयादशमीको त्यो टिका घरमा राख्छ। त्यो देशको आर्मी महाशिवरात्रि, शिवजीको जन्मदिन महाशिवरात्रि पर्व सेनाको सैन्य दिवस हुन्छ। हो, त्यो कुराको निरन्तरता राख्नका लागि हामी त्यो प्रणाली व्यवस्थित गर्नका, युग सापेक्ष रूपमा व्यवस्थित गर्नका लागि क्रियाशील हुन्छौँ।
ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण नेपालीहरूलाई म फेरि पनि भन्छु, अपराधीको अन्न खाएर सज्जनको बुद्धि आउँदैन। यसै कारण तपाईहरूले तिरेको कर दस्तुर खाएर दसैँ र तिहारको टीका लगाउने, आज लक्ष्मी पूजा गाई पूजा गर्ने, त्यही गाईको दुध खाने, त्यही गाई काट्न पाउनुपर्छ भन्ने पार्लियामेन्ट बनाउने नेपाली जनताले यो बुद्धिबाट फिर्ता होस्। यो हाम्रो चाडपर्वहरूले यो सद्बुद्धि सम्पूर्ण नेपाली जनतालाई प्रदान गरोस् भन्छु।
हस्, समय र विचारको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।